म दुईटा खण्ड पढ्नेछु, एउटै पुस्तकको छवटा पदहरू छन् दुईटा अध्यायबाट, व्यवस्था 1 अध्याय अनि व्यवस्था 2 अध्यायको म छवटा पद पढ्छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् अनि मनमा गुन्नुहोस्। मलाई लाग्छ प्रभु तपाईँ मसँग बोल्नुहोस् भनेर तपाईँ आउनुभएको छ भने प्रभु डेफिनेटली तपाईँसँग आज बोल्नुहुनेछ। म 100% स्योर छु। यदि तपाईँ प्रार्थना गरेर आउनुभएको छ, प्रभु मसँग तपाईँ बोल्नुहोस्, यदि त्यसरी तपाईँ आउनुभएको छ भने आज परमेश्वर तपाईँसँग बोल्नु हुँदैछ। व्यवस्था 1 अध्यायको 6 देखि 8 3 पद अनि व्यवस्था 2 अध्यायको 1 देखि 3। म ढिलो नगरी यसलाई पढ्नेछु। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो, अब तिमीहरू शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अरबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा र समुद्रको किनारमा, कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्मै जाऊ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु, त्यहाँ प्रवेश गरेर देश अधिकार गर, जुन देश प्रभुले तिमीहरूको पुर्खा अब्राहम, इसहाक र याकूबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। हालेलुया। व्यवस्था 2 अध्यायको 1 देखि 3 यस्तो लेखिएको छ। तब परमप्रभुले मलाई भन्नुभए चाहिँ हामी फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिर लाग्यौँ र धेरै दिनसम्म सेरको पहाडी देशको फेरो लगायौँ। अनि परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग। आमेन, हालेलुया। जवान छोराछोरीहरू वचन ध्यान दिएर सुन्नुहोला, मेरो ध्यान भङ्ग नगर्नु होला है। मेरो आँखा अलिक ठुल्ठुलो छ अनि सबै ठाउँमा पुग्छ। Praise the Lord, hallelujah. अनि मेरो आँखा चाहिँ अलिकति डिटेक्टिङ टाइपको, यस्तो पत्ता लगाउने खालको पनि छ। यो चाहिँ अलिकति सिकारी आँखा भन्छ यस्तोलाई चाहिँ, इगलको आँखा, टाढो टाढो देख्ने। हालेलुया। म अलिकति तपाईँहरूलाई आजको वचन, प्रभुले दिनुभएको वचन बुझाउनको निम्ति अलिकति ब्याकग्राउन्डमा लान चाहन्छु। छिटो मिठो यो खण्ड पढ्दै गर्दाखेरि इजरायलीहरूको कथा मैले पढेँ। इजरायलीहरू र जर्नीमा निस्किएको छ। उनीहरू परमेश्वरले अब्राहमसँग बाँध्नुभएको करार, सबैले भन्नु करार, दाजुबाबुहरूले भन्नुहोस् करार, कभनेन्ट होइन, आमाहरूले भन्नुहोस्, छोरीहरूले नानीहरूले करार। परमेश्वरले अब्राहमसित बाँध्नु भएको थियो एउटा करार, भनेको चाहिँ एउटा इतिहास लेख्नु भएको थियो, एउटा फ्युचर लेख्नु भएको थियो यी जातिहरूको निम्ति उत्पत्ति 12 अध्यायमा। अनि उत्पत्ति 12 अध्यायमा लेख्दै गर्दाखेरि परमेश्वरले अब्राहमसित करार बाँध्दै गर्दाखेरि उनीहरूको फ्युचर, सबैले भन्नु भविष्य, हामी सबैको भविष्य छ, मेरो भविष्य छ, उहाँले त्यसको एक एक डिटेलमा लेख्नु भएको छ। अनि यो चर्चको पनि भविष्य छ, परमेश्वरले लेख्नु भएको छ। अनि तीनवटा कुरो यिनीहरू हासिल गर्न लाग्दै थियो। उनीहरूको फ्युचरमा तीनवटा कुरो थियो। यिनीहरू यस्तो मानिसहरू हुनेवाला थियो कि जमिन भएको मानिस, यानि टेरिटोरी, एउटा ल्यान्ड प्रभुले दिँदै हुनुहुन्थ्यो। सबैले भन्नु ल्यान्ड, जमिन। किनकि यतिका वर्षमा यिनीहरूले आफूलाई चाहिँ नोम्याडिक, इङ्ग्लिसमा नोम्याडिक भन्छ, यिनीहरू घुमन्ते अनि फिरन्तेहरू थियो। उनीहरूको थायी ठाउँ थिएन, उनीहरूको आफ्नो स्थायी ठेगाना थिएन। उनीहरू यो पोइन्टसम्म आउँदाखेरि उनीहरू चाहिँ जीवनभरि आफ्नो पिता पुर्खादेखि घुम्दै घुम्दै, अब्राहमदेखि नै घुम्दै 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 घुमन्ते भएको छ। याकुबले फारोको अगाडि पुग्दाखेरि ऊ आफैले भन्छ, मेरो परदेशको जीवन यस्तो छ, म त घुमन्ते हुँ, नोम्याडिक, मेरो ल्यान्ड पनि छैन, के पनि छैन, होइन। त्यो भएर यिनीहरू चाहिँ एउटा टेरिटोरी, ओगट्नेवाला थियो, इलाका ओगट्नेवाला थियो, ल्यान्ड पाउनेवाला थियो। अनि त्यसको साथै त्यो करारभित्र के थियो भन्दाखेरि यो मानिसहरूको लागि चाहिँ एउटा ग्रेट नेसन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो उत्पत्ति 12 अध्यायमा कि तिमी एउटा ठुलो राष्ट्रमा परिवर्तन हुनेछौ भनेको चाहिँ अनकाउन्टेबल मानिसहरू तिमीबाट रेज गर्नेछु मैले, अनि तिमी चाहिँ एज ए ग्रेट नेसनको ग्लोबली संसारभरि मानिसले तिमीहरूलाई चिन्नेछ, तिमीहरू एउटा राष्ट्रको रूपमा स्थापित हुनेछ। अनि यिनीहरू त्यो करारतर्फको जर्नीमा थियो, त्यो प्रमिसतर्फको जर्नीमा थियो, त्यो प्रतिज्ञातर्फको जर्नीमा। अनि थर्ड थिङ त्यो करारभित्र के थियो भन्दाखेरि त्यति मात्र होइन कि तिमीहरू चाहिँ आशिषको स्रोत बन्नेछौ, the channel of blessings. अब्राहमले पाएको करार परमेश्वरबाट यो थियो, तिमीहरूले भूमि पाउनेछौ, राष्ट्र गनिनेछौ, अनि तिमीहरू सबै मानिसको लागि आशिषको स्रोत बन्नेछौ। अनि यो प्रमिस ल्यान्डतर्फ यिनीहरूको जर्नी सुरु भएको थियो। मैले जुन घटनाहरू दुई ठाउँमा पढेँ, यहाँसम्म आइपुग्दाखेरि यिनीहरू एउटा जर्नीमा लागिरहेको थियो। अनि मैले पहिलो अध्यायबाट पढेँ, पहिलो अध्याय व्यवस्था 1:6-8, त्यहाँ पढ्दाखेरि उनीहरू होरेबसम्म आइपुगेको छ। अनि होरेबसम्म आइपुग्दाखेरि अहिले मैले म्याप हेर्दै थिएँ, बिब्लिकल म्याप, उनीहरूले कुन रुट पक्रेको थियो मलाई थाहा छैन, तर त्यो चाहिँ उनीहरूको हिँड्ने रुट अनुसार चाहिँ झन्डै झन्डै त्यति टाढो होइन रहेछ। मोसाले फारोसित भन्दा हामी 3 दिनको यात्रामा गएर हामी हाम्रो परमेश्वरको पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ भनेर चाहिँ रिक्वेस्ट गरेको थियो। भनेपछि उनीहरू बसेको गोसेन प्रदेश र होरेब पर्वत चाहिँ, किनकि होरेबमा परमेश्वरसँग इन्काउन्टर भएको थियो, त्यही ठाउँमा ऊ गएर आराधना गर्न चाहन्थ्यो। भनेपछि जस्ट 3 डेज वकिङ डिस्टेन्स यहाँ आइपुगेको थियो यिनीहरू। तर यो ठाउँमा आइपुगेपछि मैले पढेको खण्डले भन्दछ कि उनीहरू त्यो त्यहाँ आएर रोकियो। They stop, they got stop. यो पर्वतमा आएर उनीहरू रोकियो। अनि कति दिन रोकिएछ म हेर्दै थिएँ बाइबलमा, ठ्याक्कै हामी पाउन अलिकति असम्भव हुनसक्छ। यहाँ कफी छ है, हालेलुया। अनि अरबतिर काम गर्नेलाई थाहा होला, अरबिकहरूले एउटा कफी खान्छ, त्यसलाई काडा के अरे गोवा भन्छ, ए गावा, त्यो कफी छ। अस्ति दुबई जाँदाखेरि एउटा इथियोपियन बहिनीले ल्याएको रहेछ, इथियोपियादेखि विश्वासी बहिनीले एक डब्बा अनि एउटा अरबिक लगाएर खाइबस्छु। हालेलुया। चिसो छ कफी बोकेर आउनुहोस् भनेको। एमेन। यहाँ पानी पनि छ। राम्ररी प्रचार गर्नुपर्छ, खाँदै पिउँदै। हालेलुया। हतार गर्नु हुँदैन। सो यिनीहरू चाहिँ आएर यहाँ निकै लामो समयसम्म उनीहरू रोकिएर बसेको छ। करारतर्फको उनीहरूको यात्रा, प्रमिस ल्यान्ड, प्रतिज्ञाको भूमि, आफ्नो डेस्टिनेसनतर्फ जाँदै गर्दाखेरि यिनीहरू चाहिँ यहाँ आएर रोकिएर बसेको छ। त्यस पछाडि उनीहरू फेरि जर्नी सुरु भएको छ। अनि जर्नी सुरु गर्दै गर्दाखेरि फेरि त्यहाँदेखि उनीहरू 11 दिन, सम्भवतः होरेबदेखि 11 दिनको यात्रा सेर भन्ने पहाडको आसपासमा पुगेको छ। यो चाहिँ अलमोस्ट यर्दनको अलिकति यतापट्टि, उता कनान देख्न सक्ने स्थिति ठाउँहरूमा त्यहाँ आएर फेरि यिनीहरू रोकिएर बसेको छ। रोकिएर, सबैले भन्नु रोकिएर, घुमेको घुमेकै घुमेको घुमेकै। यो ठाउँमा चाहिँ यिनीहरू अलमोस्ट 38 वर्ष, 38 वर्षसम्म उनीहरू यो सेरको उजाड स्थलमा त्यो पहाडलाई फेरो मारेर उनीहरू बसिरहेको छ। कहीँ रोकिएको छ, कहीँ फेरो मारेर बसिरहेको छ। उनीहरू प्रतिज्ञाको भूमितर्फको उनीहरूको यात्रा, आफ्नो डेस्टिनेसन, प्रभुले राखिदिनु भएको त्यो उद्देश्य, त्यो उचाइतर्फको यात्रामा यिनीहरू रोकिएर बसेको छ। ओके, मैले यो अलिकति ब्याकग्राउन्ड लिएर आएँ। यो खण्ड पढ्दै गर्दाखेरि के तपाईँलाई यस्तो लाग्यो तपाईँ पनि कहीँ रोकिनु भएको?
Somewhere stuck? कहिले कहिले यस्तो महसुस गर्नुभएको छ तपाईँले, एक कदम अगाडि सारेको, फेरि जीवनमा फर्केर दुई कदम पछि परेको जस्तो? कहीँ कहीँ तपाईँलाई यस्तो लाग्छ, जीवन कुनै पहाडको चक्र लगाइरहेको, घुमेको घुमेकै घुमेकै, निकास नदेखिएको। सम्भवतः यो वचन पढ्दै गर्दाखेरि हामी धेरैजना यस्तो हुन सक्छौँ, कहीँ गएर हाम्रो एउटा लङ जर्नी थियो, तर कुनै पहाडमा हामी रोकिएर बसेको, त्यो पहाडले हामी बसेको। र आज हामी 2025 को लास्ट सर्भिसमा आउँदै गर्दा अनि हामी 2026तिर जाँदै गर्दाखेरि, 2026 भनेको के हो? That's your life time, that's my life time. म मेरो जीवन नयाँ सालतर्फ जाँदैछु भने चाहिँ म मेरो जीवन कटौती गर्दैछु यस पृथ्वीको। सो म एउटा जर्नीमा निस्किँदैछु। तर धेरैचोटि हाम्रो यात्रालाई चाहिँ हामी कहीँ गएर रोकिएको हुन सक्छौँ। ती पहाडहरूले के जनाउँछ? सम्भवतः ती पहाडहरूले तपाईँलाई रोक्ने अवरोधहरू वा ती त्यस्ता सिजन्सहरूलाई, ती ऋतुहरूलाई प्रतिनिधि गर्छ जहाँ तपाईँ बढ्न सकिराख्नु भएको छैन, जहाँ तपाईँ रोकिएर बस्नुभएको छ। जीवनमा त्यस्तो थुप्रै कुराहरू आउँछन्। म आज अलिकति तपाईँलाई अगाडि बढ्न अगाडि तपाईँको आफ्नो जीवनको पहाडलाई राम्रो गरी रेकग्नाइज गर्नुहोस् भनेर भन्दछु। चिन्नुहोस् तपाईँलाई केले रोकेको छ। कहीँ न कहीँ हामी कसै न कसैलाई कुनै न कुनै कुराले रोकेको हुनसक्छ। थुप्रै कुराहरू छन् जसले हामीलाई रोकेर राख्न सक्छ, पछाडि धकेल्न सक्छ, वा हामी त्यसको सेरोफेरो, त्यही कुराको सेरोफेरो चक्र लगाएको लगाएको, सर्कल सर्कल सर्कल। इजरायलीहरूले गरेको कुरो त्यही थियो। यो वचन सबैको लागि हो। परमेश्वरले तपाईँलाई पहाडमा गएर रोकिएर बस्नको निम्ति बोलाउनु भएको छैन। परमेश्वरले तपाईँलाई कुनै पनि अवरोधलाई, समस्यालाई चक्र लगाएको लगाएकै लगाएको लगाएकै यो गर्न बोलाउनु भएको छैन। मलाई चाहिँ छैन। हालेलुया। तपाईँलाई पनि छैन। आमेन। तर तपाईँको जीवनको पहाड तपाईँले चिन्नुपर्छ। थुप्रै किसिमको हुन्छ। हुनसक्छ कसैको जीवनमा पहाड चाहिँ डर हुनसक्छ। त्यो डरमा गएर रोकिएर बसेको, डरलाई परीक्षा लगाइरहेको। कसैको जीवनमा निराश हुनसक्छ। अनि ध्यान दिएर सुन्नुहोस्, कसैको जीवनमा नराम्रो स्वभावहरू, पापमय स्वभाव होइन, नराम्रो स्वभावहरू, त्यो पहाड बन्न सक्छ। डिसिप्लिन नभएको स्वभावहरू। मलाई केही पहाड, यो वचन मैले हेर्दै गर्दाखेरि परमेश्वरले यस विषयमा मसँग चाहिँ पार्टिकुलरली बोल्नुभएको छ, त्यो चाहिँ मेरो इन्डिभिजुअलको लागि। के नराम्रो बानीहरू हुन्छन्, that's not sin, त्यो सिन होइन, पाप होइन, तर केही एरियाहरूमा डिसिप्लिनको लागि हुनसक्छ, त्यो पैसाको क्षेत्रमा अथवा कसैको लागि चाहिँ त्यो पहाड, त्यो अवरोध चाहिँ पाप पनि हुनसक्छ, गलत सम्बन्धहरू पनि हुनसक्छ। डर, निराश, नराम्रो बानीहरू, पाप, गलत सम्बन्धहरू, म थुप्रै अप्सन्सहरू यहाँ राख्दैछु ताकि तपाईँलाई म मद्दत गर्न सकौँ। जबसम्म तपाईँले आफ्नो जीवनको त्यो पहाड तपाईँले छुटाउन सक्नुहुन्न, तपाईँले त्यसबाट स्वतन्त्र पाउन सक्नुहुन्न। त्यो चाहिँ जग हो, किल्ला हो, स्ट्रङ होल्ड, त्यसले पक्रेर राख्छ। कसैको जीवनमा आलस्य, त्यो पहाड अल्छी आलस्य हुनसक्छ। कसैको जीवनमा इन्फेरियर फिलिङ, यो ध्यान दिएर सुन्नुहोस् ल, मैले इङ्ग्लिसमा भने यसलाई इन्फेरियर, आफूलाई सधैँ होचो सम्झिने। परमेश्वरले तपाईँ र मलाई महान बन्न बोलाउनु भएको छ, सिंह चाहिँ बन्न बोलाउनु भएको छ, तर एउटा यस्तो स्पिरिट हुन्छ कि आफूलाई हमेसा कम हाँक्ने, कम आँक्ने, इन्फेरियर महसुस गर्ने, म अलिक अरूभन्दा कमै छु। के यो पहाड बन्न सक्छ? सक्छ कसैको जीवनमा। यहाँ हामी धेरैजना व्यक्ति छौँ, थुप्रै आज आएको छैन हाम्रो चर्चमा। It's a very important day. Hallelujah. Inferior, एकदम इन्फेरियर, कम सम्झिने, त्यहाँ गएर कोही रोकिएको हुनसक्छ। कसै अपराधबोध, अपराधबोध भनेको चाहिँ अलिकति नेपालीमा बुझ्न गाह्रो होला, गिल्ट फिलिङ, गिल्ट, दोष, अपराधबोध भन्छ त्यसलाई चाहिँ, दोष, गिल्टी आफूलाई महसुस गरिराख्ने। तपाईँलाई थाहा छ, एकचोटि हामीले प्रभुसँग क्षमा मागिसकेपछि डन, फिनिस, उहाँले क्षमा दिइसक्नुभयो। हालेलुया। उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँले कुनै पनि कुरा आफूले गलत गरेको थाहा पाउनुभयो, पवित्र आत्माले तपाईँलाई इन्काउन्टर गर्नुभयो अनि तपाईँले बुझ्नुभयो, औ मैले यसमा पश्चाताप गर्नुपर्ने रहेछ। तपाईँ जानुभयो, भन्नुभयो, मलाई क्षमा गर्नुहोस्, I am sorry lord, म अबदेखि उता गर्दिनँ, मलाई यस कुरामा म पश्चाताप गर्दछु, मलाई क्षमा गर्नुहोस्। जुन दिन हामी कुनै पनि क्षेत्रको निम्ति हामीले क्षमा माग्छौँ, त्यही दिन त्यही समय कम्प्लिटली 100% कुनै पनि रेकर्ड नराखी प्रभु परमेश्वरले क्षमा गरिसक्नु भएको छ। हालेलुया। तर ह्युमन, हामी मान्छे भएकोले चाहिँ के हुन्छ भन्दाखेरि गिल्ट, त्यही कुरालाई गिल्ट, दोष, अपराधबोध। तपाईँलाई थाहा छ यो अपराधबोध अथवा गिल्ट चाहिँ कस्तो? बलियो फलामलाई खियाले नष्ट गर्छ नि। हाम्रो जीवनमा गिल्ट फिलिङ चाहिँ मैले यसरी देखेको छु कि स्ट्रङ स्ट्रङ मान्छेहरूलाई खियाले फलामलाई खाए जस्तो, कमजोर बनाए जस्तो यो गिल्टले, अपराध बोधले बनाउन सक्छ। सो यो कसैको लागि पहाड बन्न सक्छ, यसले ड्यामेज गर्छ। कसैको लागि सुस्तता, सुस्त चल्ने जीवन, यो धेरैको लागि हुनसक्छ। जीवनमा ऊर्जा नदेखिने सुस्तता। कसैको ऋण, ऋण पहाड, हमेसा ऋणको अगाडि। के ऋण पहाड बन्न सक्छ? डेफिनेटली ऋण कसैको लागि पहाड बन्न सक्छ। रोग, कसैको जीवनमा रोग पहाड बनेको छ। ऋण, रोग, यी सबै कुराहरू कुनै न कुनै पहाड बन्न सक्छ हाम्रो लागि। आज यो वचन सुन्दै गर्दाखेरि हामी आगे बढ्नु छ, तर यसले रोकेको हुनसक्छ। मैले थपिनँ, थुप्रो कुरा म थप्न सक्छु, तर यी कुराहरू कुनै न कुनै हाम्रो लागि पहाड बनेको हुनसक्छ। मैले यो बताउँदै गर्दाखेरि इजरायल जस्तै हामी त्यहाँ आइपुगेर अड्किएको, रोकिएको, अनि त्यही कुरालाई हामीले चक्र लगाइराखेको, त्यसकै वरिपरि घुमिराखेको, त्यही पहाडलाई परिक्रम लगाइराखेको। हालेलुया। विचार गर्नुहोस् त, तपाईँको आफ्नो जीवनलाई म एक मिनट दिन्छु, यसो विचार गर्नुहोस्, सोच्नुहोस्, म कुरामा अड्किएको छु, मलाई केही कुरा छ जो म रफ्तारमा जानुपर्ने, ती कुराहरूले मलाई अड्काएर राखेको छ। मैले जुन लिस्टहरू दिएँ त्यो लिस्टहरूभन्दा ज्यादा लिस्टहरू हुनसक्छ, थुप्रो लिस्ट हुनसक्छ। घृणा, अक्षमाशील हृदय, कसैलाई क्षमा नदिन सक्नु ठुलो पहाड बनेर रहेको हुनसक्छ। कसैलाई स्वीकार गर्न नसक्नु पहाड बनेर रहेको हुनसक्छ। कुनै न कुनै। आज मैले यो वचन ल्याउँदै गर्दाखेरि, यस हामी अगाडि बढ्दै गर्दाखेरि, हाम्रो जर्नीमा अगाडि बढ्दै गर्दाखेरि यदि कहीँ हामी रोकिएर बसेको छौँ भने, कुनै पहाडमा हामी रोकिएर बसेका छौँ भने, आज परमेश्वरले तपाईलाई र मलाई यही वचन भन्दै हुनुहुन्छ, यही भन्दै हुनुहुन्छ, तिमी यस पर्वतमा बसेको धेरै भइसक्यो, अब तिमी शिविर छोडेर तोडेर यात्रा सुरु गर। इभन टुडे, आजको दिन पनि परमेश्वरले तपाईँ र मलाई यही भन्दै हुनुहुन्छ, तिमीले यस पहाडको, यस देशको फेरो लगाएको, यो समस्याको फेरो लगाएको, यो समस्याको वरिपरि घुमेको तिमी धेरै भइसक्यो, अब तिमी उत्तरतिर लाग। हालेलुया। यहाँ केही बुझ्नुपर्छ, यहाँ केही बुझ्नुपर्छ। मैले भने यो वचन यो चर्चको लागि हो, प्रत्येक व्यक्तिको लागि हो, मेरो लागि हो। जब यो म धेरै पटक यो चर्चको ल्यान्डलर्डसित बस्दै गर्दाखेरि, कुरा गर्दै गर्दाखेरि ऊ र मेरो बिचमा थुप्रै यसो यसो भइरहेको थियो। म यो ठाउँ सिरियसली छोड्न चाहँदैन थिएँ, तर मलाई प्रभुले भन्नुभयो, छोरा तिमी यहाँ बसेको धेरै भयो, तिमी यो ठाउँमा बसेको, यस ठाउँमा बसेको धेरै भयो, तिमीले शिविर तोड्नुपर्छ अनि यो ठाउँ छोड्नुपर्छ। यो ठाउँ हामी अनन्त आशा मण्डलीले त्यसै छोड्दै छैन। क्लियर इन्स्ट्रक्सन छ प्रभुबाट, भेरी मच क्लियर इन्स्ट्रक्सन छ, त्यो भएर हामी ठाउँ छोड्दैछौँ। प्रभुले मसँग बोल्नुभएको वचन चाहिँ यही छ, तिमीहरू यहाँ बसेको धेरै भयो। अनि कतिजनाले सोच्नुहुन्छ होला, अहिले वचन पढ्दै गर्दाखेरि संयोगवश हामी उत्तरै सर्दैछौँ। यो संयोग होइन, प्रभुले हामीलाई उत्तरै पठाउँदै हुनुहुन्छ। This is the word. Hallelujah. अनन्त आशा मण्डलीका प्रियजनहरू, तपाईँहरूले बुझ्नुपर्दछ कि हामी यस ठाउँमा, यो इलाकामा बसेको धेरै भयो। अब परमेश्वरले हामीलाई आगे बढ्ने अनुमति दिनुभएको छ। हालेलुया। किनकि हामी यही पर्वतमा यहीँ अड्क्यौँ भने हामीलाई जुन यो चर्चलाई, यो मण्डलीलाई जुन करार प्रभुले जुन ठाउँ तयार गरेर राख्नुभएको छ, हामी त्यहाँ पुग्न सक्दैनौँ। So let's go. हालेलुया। अब हामी उत्तरतिर लागौँ। आमेन। Jesus, hallelujah. अनि तपाईँको जीवनमा पनि परमेश्वरले यो वचन बोल्नु भएको छ, छोरी पहाड छोड, छोरा पहाड छोड, शिविर तोड अनि आगे लाग। यो आउने वर्ष यो चर्चको लागि साँच्चै वास्तविक एक ठुलो आत्मिकी सिफ्टिङ, म भन्छु सिफ्ट, सिफ्टिङ भनेको चाहिँ स्थानान्तरण, एक ठाउँदेखि अर्को ठाउँमा जाने, त्यसलाई भन्छ सिफ्टिङ। परमेश्वरले यो चर्चलाई आउने समयहरूमा स्पिरिचुअली सिफ्टिङ गर्दै हुनुहुन्छ। हालेलुया। उचाइतिर, गहिराइतिर, ठुला पहाडतिर। हालेलुया। म तपाईँलाई भन्दछु, तपाईँको व्यक्तिगत जीवनको लागि पनि यो वचन छ। परमेश्वर तपाईँलाई आत्मिक रूपमा पोजिसनली तपाईँले बुझ्नुहुन्न भने स्थानगत, तपाईँको स्थान उहाँले सिफ्ट गर्न चाहनुहुन्छ। स्थलगत, लोकेसन वाइज म विश्वास गर्दछु यस ठाउँमा परमेश्वरले कतिजनालाई इभन स्थानमा पनि सिफ्ट गर्नुहुन्छ। हुनसक्छ परमेश्वरले कतिजनालाई यो साल आउने समयहरूमा नेपाल देशदेखि बाहिर लानुहुन्छ, जसको लागि तपाईँ तयार हुँदै हुनुहुन्छ। This is the prophecy.
to different location. The shifting. Hallelujah. ओहदामा positionally, spiritually, location wise, geographically परमेश्वरले सिफ्टिङतर्फ लाँदै हुनुहुन्छ। Towards your destination. Towards your destination. Hallelujah. 2026लाई म मेनली ठुलो एउटा निकासको वर्ष, ब्रेक थ्रुको वर्षमा हेर्दैछु यो चर्चको लागि। निकास विकास। हालेलुया। अनि म यो भन्दै गर्दाखेरि पवित्र आत्माले यसको विटनेस दिइराख्नु भएको छ यहाँ विदिन मी। आमेन। जतिजनाले प्रार्थना गरेर आउनुभएको छ, प्रभु मसँग बोल्नुहोस्, तपाईँसँग बोल्दै हुनुहुन्छ। हालेलुया। आमेन। निकास अनि विकासको वर्ष। म यो वचन बिर्सिँदिनँ। 2026को लास्ट स्याटरडे म गवाइदिन्छु यसको। अनि एक एक म काउन्ट गर्नेछु, प्रभुले कसलाई जोग्राफिकली सिफ्ट गर्नुभयो, कसलाई पोजिसनली सिफ्ट गर्नुभयो, कतिजनाले स्पिरिचुअली आत्मिक जीवन यहाँ थियो यहाँ ल्याउनु भयो। इभन फाइनेन्सियली I believe, विश्वास गर्छु तपाईँको फाइनेन्सियली सिफ्टिङ। आमेन। हालेलुया। यो वचन मलाई प्रभुले मेरो हृदयमा लगाइदिनु भएको छ। छोरा अब सर्कल तोडेर आगे लाग्यो। हालेलुया। आमेन। सर्कल तोड्दै गर्दाखेरि एक दुईवटा कुरा म तपाईँलाई बताउँदछु, ध्यान दिएर सुन्नुहोस्। हामीलाई धेरैचोटि यो पहाड जहाँ हामी धेरै वर्ष बसेका छौँ, त्यो डरको पहाड, निराशको पहाड, स्वभावहरू, कति स्वभावहरू हाम्रो लागि ब्लकेड हुन्छ। त्यो नराम्रो होइन है, त्यो राम्रै स्वभाव हो, तर वाक्कै ग्रोथमा चाहिँ त्यसले डिस्टर्ब गरेको हुन्छ। अरूले हेर्दाखेरि त्यति नराम्रो स्वभाव हुँदैन। नराम्रो स्वभाव, सम्बन्धहरू, पापमय स्वभावहरू, सुस्तताहरू, अल्छीपनहरू, ऋण, रोग, कुनै पनि पहाडमा हामी धेरै वर्ष बसेपछि त्यसलाई सर्कल गरिसकेपछि, मैले भने गिल्ट फिलिङ, आफूलाई गिल्ट, त्यो एउटा पहाड हुन्छ, त्यहीँ बस्ने आदत हुन्छ हामीलाई, हामीले समाउ एडजस्ट गरेका हुन्छौँ। किनकि इजरायलीहरूले होरेबमा आएर उनीहरूले आफूलाई एडजस्ट गरेको थिए, एडप्ट गरेको थिए। अनि हामी त्योसँग जिउन हामी आदत परिसकेको हुन्छ। त्यो आदत तोड्नुपर्ने समय आएको छ। It's not okay भन्नुपर्छ। Hallelujah. Amen. So the first thing, हामीले पहाड र सर्कललाई तोड्नको निम्ति तपाईँलाई सबैभन्दा पहिले एउटा कुरोले रोक्नेछ, डर, फियर। सबले भन्छ डर, आगे बढ्न डरले रोक्नेछ। यो परिस्थिति यो चर्चको आउँदै गर्दाखेरि सिरियसली म धेरै डराएको। मैले प्रभुसँग भनेको, प्रभु यत्रो बगाल छ, विश्वासी छ, यहाँ सेन्टर छ, टाढो टाढोदेखि आऊ। त फियर, म भित्र प्रभुले बोल्नुभएको चाहिँ के हो भन्दाखेरि डरले वृद्धिलाई रोक्छ छोरा। Do not fear. डरले चाहिँ तपाईँलाई आगे बढ्न रोक्छ। Not good. सबले भन्नु त not good. तपाईँलाई थाहा छ जोखिम उठाउन डरले दिँदैन। धेरैजना पास्टरहरूसित म कुरा गर्दै थिएँ जब यो सिफ्ट आयो, प्रार्थनाको सल्लाह लिँदै थिएँ, चर्च सिफ्ट गर्नुपर्छ।
जोखिमपूर्ण कुरो हो भन्यो। कतिजनाले मलाई भने धेरै विश्वासले अब तपाईँलाई छोड्नेछ, कतिजना लिडर्सहरूले छोड्नेछ तपाईँलाई, चर्च सिफ्ट हुँदाखेरि सिफ्ट हुँदाखेरि सिफ्ट हुँदाखेरि यस्तो हुन्छ। अनि मैले सोचेँ, यो त एकदमै रिस्क पो रहेछ त चर्च यहाँदेखि सिफ्ट गर्नको लागि। Come on, maybe this is not the will of God. मैले घरिघरि हृदयहरू चेक गर्नु पर्यो, घरिघरि हृदयहरू चेक गर्नु पर्यो। महँगै भने पनि यहीँ बस्नु पर्ला। Check check check. प्रभु बोल्नुभयो, डरले तिमीलाई जोखिम उठाउन छेक्दैछ। यो साल आगे बढ्न जोखिम उठाउनुहोस्। हालेलुया। यिनीहरू 38 वर्षसम्म शेरको सेरोफेरो लगाएको चाहिँ किन भन्दाखेरि जब मोसाले 12 जासुसलाई यो कभनेन्ट, यो करार, यो प्रमिस ल्यान्डमा जासुस गर्न पठाएको थियो, तीमध्ये 10 जनाले चाहिँ यस्तो न्युज लिएर आएको थियो कि ओ त्यहाँको जर्नी त जोखिमपूर्ण रहेछ, त्यहाँ त मानिसहरू ठुला ठुला दैत्यहरू जस्तो रहेछ, उनीहरूको स्वर त बडो पर्खाल लगाएको रहेछ, उनीहरूले त हामीलाई त फटेङ्ग्रा जस्तै व्यवहार गर्न सक्छ। The fear. अनि यो डरको कारणले सबै इस्राएलीहरू जोखिम उठाउन डराए। उनीहरू त्यहाँ गएर उनीहरूसित लड्न डराए। सिर्फ यहोशू र कालेब। त्यो भएर उनीहरू त्यो समस्याको पहाडमा फेरो लगाएको लगाएकै लगाएको लगाएकै जोखिम नउठाएर। And you know the history. ती सबैहरू आगे बढ्न पाएन, ती मरे। म तपाईँ ती मरेको चाहन्न। परमेश्वर तपाईँ त्यही पहाडको सेरोफेरो लगाएर मरेको चाहनुहुन्न। परमेश्वर तपाईँ त्यहाँ गएर त्यो देशलाई, तपाईँको डेस्टिनेसनलाई गएर रुल गरेको अनि रेन गरेको चाहनुहुन्छ। हालेलुया। हामी राज्य गर्न जन्मेकाहरू हौँ। Hallelujah. We have a great future. Amen. Oh, येशू प्रभुमा हाम्रो भविष्य चाहिँ त्यो हाम्रो समझले व्याख्या गर्न नसक्ने अद्भुत छ। Hallelujah. Amen. It's a great future. तर त्योतर्फ जान फियर, डरलाई जित्नुपर्छ। अब सर्कल तोड्न, पहाड छोड्न डरलाई जित्नुपर्छ। कसरी जित्ने? I have a simple answer to these questions. प्रभुको वचनमा उभिने। हालेलुया। डरलाई जित्न वचनमा उभिने। यहोशू र कालेबले जस्तो भन्ने, हो म अगाडि देखेको ठुला ठुला समस्याहरू, ठुला ठुला दैत्य जस्ता ती मानिसहरूलाई म जित्न सक्छु येशूको नाउँमा। कालेब र यहोशू वचनमा उभिए। ओ मेरो अगाडि देखेको ती अनिकालहरू, मेरो अगाडि देखेका ती समस्याहरू, मेरो अगाडि देखेका ती यर्दन म तर्न सक्छु in the name of Jesus. Hallelujah. वचनमा उभिने, वचनमा। That's it. Amen. पावलले भने जस्तो भन्ने, फिलिपी 4:13, ख्रीष्टमा म सब थोक गर्न सक्छु। Hallelujah. I can do all things in Lord Jesus Christ. किनकि उहाँले मलाई पावर दिनुहुन्छ। Hallelujah. That's very easy. Every time वचनमा उभिने। जब डर आउँछ वचनमा उभिने, रोग आउँछ वचनमा उभिने, क्यान्सर तपाईँको अगाडि आउँदछ वचनमा उभिने। हालेलुया। भन्ने भन्ने त्यसलाई, त्यो रोगलाई भन्ने, हौ ख्रीष्ट येशूको कोर्राका चोटहरूले म निको भइसकेको छु 2000 वर्ष अगाडि। That's standing in the word. Hallelujah. भन्ने अभावहरू आउँदाखेरि ओ प्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। Every morning, afternoon, evening, midnight. Hallelujah. त्यो पहाडलाई भन्ने, the fear. Hallelujah. This is the only way, not another way. अर्को बाटो होइन, यो मात्र एउटा तरिका।
परमेश्वरको ABCD तरिका छैन, एउटै तरिका मात्रै छ। तपाईँ डराउनुहुन्छ, साइकियाट्रिस्टमा जानुहोस्, म भन्दिनँ, किनकि उनीहरूबाट छुटकारा आउँदैन, झन् तनाव मात्रै आउँछ। हालेलुया। येशूमा मात्रै छुटकारा छ। हालेलुया। हाम्रो यहाँ छोरी हुनुहुन्छ, हाम्रो सुषमा छोरी, हात दाहिने हात यसो गर्नु त नानी। जस्ट फर इक्जाम्पल, फर प्रभुको महिमाको लागि छोरीको जीवनको गवाही अलिकति म जोड्न चाहन्छु यहाँ। अस्ति क्रिसमसमा उहाँहरू दिदीबहिनीहरू तिनजना कस्तो रमाइलो गरेर नाच्दै हुनुहुन्थ्यो। अनि साँझ गएर गुरुआमा र गुरुआमाले मसँग भन्दै हुन्थ्यो, मैले सुषमा नानीलाई देख्दाखेरि कस्तो प्रभुलाई धन्यवाद दिने मौका पाएँ, किनकि नानीको जीवनलाई हामीले हेरेको थियो, उहाँ बडो डरको शिकारमा जिउनु भएको। यहाँ उहाँलाई टिचिङ हस्पिटलदेखि यहाँ ल्याउँदाखेरि बाँधेर, डोरीले बाँधेर ल्याएको, डोरीले, उहाँको यहाँ निलडामहरू थियो, डोरीले बाँधेको निलडाम। अनि आज प्रभुले स्वतन्त्र गर्नुभएको छ। Hallelujah. That's our God. Amen. So the first thing, यो प्रभुको महिमाको लागि मैले नानीको गवाही अलिकति जोडेको। हाम्रो आँखाले देखेको थियो उहाँको दर्दनाक अवस्था, तर येशूमा डरको स्थान छैन। हालेलुया। जब तपाईँ भविष्यलाई हेर्नुहोस् डराउँछ, वचनमा उभिनुहोस्, वचनमा। हालेलुया। दोस्रो कुरो, तपाईँ साँच्चै नै त्यो सर्कललाई तोड्न चाहनुहुन्छ अनि त्यो पहाडमा वर्षौँदेखि बस्नुभएको छ, तपाईँ मुभ अन गर्न चाहनुहुन्छ भने दोस्रो कुरो चाहिँ तपाईँले यो बुझ्नुपर्दछ कि कम्फर्ट जोन, आरामको क्षेत्र छोड्नु पर्दछ। हामी सबैलाई आराम मनपर्छ होइन, तर कम्फर्ट चाहिँ ग्रोथको लागि सबैभन्दा ठुलो हिन्ड्रान्स हो। वृद्धिको लागि, विकासको लागि, प्रगतिको लागि आराम, सबले भन्छ आराम, कम्फर्ट। हामीलाई अनन्त आशा मण्डली यहीँ राख्न कम्फर्ट छ नि, रोडको पाएक छ, सबले देखेको छ, सबले देखेको छ यो ठाउँ। हामीलाई सजिलो फुत्त हरेसी चोकदेखि सुटुक्कै आइपुग्यो, एक मिनट वकिङमा सबै कुरो सेट छ। यहाँ धारा पानी पनि छ, बिजुली पानी पनि छ, यहाँको लोकालिटीले पनि हामीलाई डिस्टर्ब गर्दैन, यहाँ ठुलो भजन गायो पनि भन्दैन, एकदम आराम छ नि यहाँ। तर यो आरामले हाम्रो वृद्धि रोक्नेवाला छ। त्यसैले गर्दाखेरि कहिले कहिले परमेश्वरले तपाईँ र मेरो जीवनमा हामीलाई बिउजाउनको निम्ति उहाँले असुविधाहरू पठाउनुहुन्छ। बुझ्नुहुन्छ? डिस्कम्फर्ट। जसले डिस्कम्फर्टलाई रुचाउँदैन, आफ्नै कम्फर्ट जोनमा म यस्तै हो, it's fine, okay. Comfort zone तोड्नुपर्छ प्रियहरू। इजरायलीहरू मिश्रदेखि जुन किसिमको एउटा ग्रेट डेलिभरेन्स पाएर, ठुलो छुटकारा पाएर, लाल समुद्र तरेर उनीहरू होरेबमा आइपुग्यो। अनि होरेबमा त्यतिका महिनाहरूसम्म बस्दै गर्दाखेरि चाहिँ oh they were very comfortable. किन? छाउनी राखेको थियो, एभ्री मर्निङ मन्ना माथिदेखि हुरुरुरुरु झर्थ्यो, टिप्ने खाने सुत्ने बस्ने, टिप्ने खाने सुत्ने बस्ने, टिप्ने खाने सुत्ने बस्ने, कम्फर्टेबल। एउटाको टेन्ट त्यहाँ थियो, अर्कोको टेन्ट त्यहाँ, माइलाको टेन्ट त्यहाँ, साइलाको टेन्ट यहाँ, भेरी स्मुथ लाइफ, कम्फर्टेबल। पहाडबारे उसलाई राम्रो जानकार थियो, कम्फर्टेबल। सो परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, कम अन इजरायल, तिमीहरू यो पहाडमा बसेको धेरै भयो यो कम्फर्ट लाइफमा, अब तिमीहरू यो पहाड छोडेर आगे लाग। हालेलुया। Jesus, amen. सबैले भनौँ असुविधा, अलिक जोडका साथ भनौँ असुविधा। परमेश्वरले अनन्त आशा मण्डलीलाई अलिकति असुविधा पठाउनु भयो यो साल यस चर्चको लागि। म यो वचनहरू हेर्दै गर्दाखेरि म यी कुराहरू विचार गर्दै थिएँ। जब कन्ट्र्याक्ट गर्ने समय आयो, साउजीले 1 लाख माग्यो। भेरी अनकम्फर्टेबल। त्यो हाम्रो कम्फर्ट जोन बाहिरको कुरो, असुविधा भयो, त्यो तिर्न सक्दैन हामी।
परमेश्वरले जानी जानी हाम्रो बिचमा हामीलाई निन्द्रादेखि उठाउनको लागि डिस्कम्फर्ट पठाउनु भयो। तपाईँहरूको जीवनमा यी दिनहरूमा जसको जीवनमा डिस्कम्फर्ट भइरहेको छ, तपाईँलाई आफ्नो जीवन आगे बढाउन असुविधा भइरहेको छ, एकदम केयरफुली सुन्नुहोस्। सम्बन्धहरूमा तपाईँलाई डिस्कम्फर्ट भइरहेको छ, असुविधा जस्तो लागिरहेको छ, तपाईँको स्पिरिचुअल फाइनेन्सियल लाइफमा डिस्कम्फर्ट, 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 असुविधा, असहज, असहज। मलाई त धेरै असहज भयो, किनकि फ्रन्टमा मैले डिल गर्दै गर्दाखेरि परमेश्वरले असहज कुराहरू पठाउनुहुन्छ सहज कुरा छोड्नको निम्ति, नत्र भने हामी कम्फर्टमै बस्छौँ आराम गरेर। परमेश्वरले कतिजनाको जीवनमा, इभन म यो कुरा वचन बाँड्दै गर्दाखेरि म भन्छु, ठुल्ठुलो आँधीहरू पनि पठाउनु हुनेछ त्यो डिस्कम्फर्टको लागि, तपाईँलाई जगाउनको लागि। हालेलुया, आमेन। होसियार हुनुहोस्, नडराउनुहोस्। तर जब डिस्कम्फर्ट आउँछ, असुविधा आउँछ, त्यो चाहिँ तपाईँको निम्ति माथि जाने सिँढीहरू बन्छ। यो सबै डिस्कम्फर्ट चाहिँ यो चर्चको लागि महिमामा उक्लिने सिँढी बन्दैछ। हालेलुया। सबै असुविधाहरू, ठुलो ठाउँ, ठुलो महिमा, ठुलो जागृति, ठुलो इलाका ढाक्नको निम्ति हामी प्रयोग गर्नेछौँ यो सिँढीलाई। हालेलुया, आमेन। सो के तपाईँ तयार हुनुहुन्छ आफ्नो कम्फर्ट जोन छोड्नलाई? म त यस्तै हो, तपाईँ त यस्तै होइन। That's a big lie. तपाईँ कम्फर्ट रुचाउनु भएको, सुविधा रुचाउनु भएको। हाम्रो आदतहरू कतिचोटि एकदम कम्फर्टेबल हुन्छ हाम्रो लागि, अनि प्रभुले हामीलाई नयाँ आदत दिन चाहनुहुन्छ, त्यो एडप्ट गर्न हामी सक्दैनौँ। म त यस्तै हो, तपाईँ त यस्तो होइन। ओ हालेलुया, तपाईँ यस्तो होइन। Jesus, amen. म त यति नै हो, तपाईँ त्यति होइन। तपाईँ लङ जान सक्नुहुन्छ। सो एक्सेप्ट डिस्कम्फर्ट। यदि सर्कल तोड्न चाहनुहुन्छ, पहाडलाई जित्न चाहनुहुन्छ भने असुविधालाई स्वीकार गर्नुहोस्। कहिले कहिले प्रभुले तपाईँलाई यस्तो जिम्मेवारी दिनुहुन्छ, त्यो साह्रो असुविधा हुन्छ तपाईँको लागि। म त मेरो स्वभाव मेरो चरित्र अनुसारको होइन। याद गर्नुहोस्, मैले तपाईँलाई भनेको छु सिफ्टिङ पोजिसनल्ली। तपाईँलाई जुन पदीय स्थान प्रभुले दिनुहुन्छ शाखामा, तपाईँलाई ल्याडर चाहिँ डिस्कम्फर्टकै राखिदिनुहुन्छ। हालेलुया। तपाईँ उक्लिने सिँढी चाहिँ स्मुथ हुँदैन, त्यो चाहिँ असुविधै हुन्छ सिँढी। जबसम्म तपाईँ असुविधाको सिँढीबाट जानुहुन्न, तपाईँको स्वभाव, तपाईँको चरित्र, तपाईँको पहुँचभन्दा बाहिरको कामहरू, जिम्मेवारी प्रभुले दिनुहुन्छ। Do it. Hallelujah. Go for it. Amen. मैले चाहिँ जीवनहरूमा सिक्दैछु। This word is for hallelujah. मैले दुईटा कुरा बताएँ। अब तेस्रो कुरो चाहिँ भेरी इम्पोर्टेन्ट, पहाड छोड्ने। तपाईँको समस्या, मैले अघि अलिकति समय निकालेको थिएँ कि तपाईँको पहाड के हो। यदि त्यो पहाडलाई तपाईँ छोड्न चाहनुहुन्छ, त्यो समस्याको सर्कलदेखि तपाईँ बाहिर आउन चाहनुहुन्छ भने एउटा साहसी छनौट, त्यो स्ट्रङ चोइस, तपाईँले निर्णय चाहिँ गर्नैपर्छ कि म छोड्छु भनेर। सबले भन्नु म छोड्छु भनेर, किनकि तपाईँको लागि निर्णय म गरिदिन सक्दिनँ, त्यो निर्णय गर्ने चाहिँ तपाईँ हो। हालेलुया, आमेन। सबैले भनौँ, नजिकको मित्रलाई भन्नुहोस्, तपाईँ हो निर्णय गर्ने। अलिक जोडको साथ भन्नुहोस्। हालेलुया। स्वतन्त्रता चाहिँ, त्यो पहाडदेखिको स्वतन्त्रता चाहिँ एउटा साहसिक निर्णयबाट सुरु हुन्छ।
त्यो कम्फर्टबाट बाहिर निस्किनको लागि चाहिँ एउटा साहसी निर्णय, courageous decision, त्यो तपाईँले आफ्नो जीवनको लागि गर्ने हो। जसले हामीले हाम्रो चर्चको लागि डिसाइड गरेको छौँ, it's a courageous decision. We are leaving this place no matter what it takes. जेसुकै परोस्, परे परोस्। हालेलुया। हामी लाग्यौँ उत्तरतिर। आमेन। साहसिक निर्णय गर्यौँ हामीले। Praise the Lord. Hallelujah. Amen. Hallelujah. अब जब साहसिक निर्णय गर्ने पालो आउँछ, जब निर्णय गर्न सक्नुहुन्न, तपाईँ त्यही पहाडमा बस्नुहुनेछ। अबको 10 वर्ष पछाडि फेरि यो वचन दोहोऱ्याएर प्रभुले कसैबाट तपाईँ कहाँ आयो भने you are still there looking that mountain. तर धेरैजना चाहिँ मुभ अन गरिसकेको हुन्छ। हालेलुया। अब यो साल निर्णय गर्ने, साहसिक निर्णय गर्ने कुरामा दुईटा कुरो धेरै काम गर्नेछ। एउटा कुरो डर, डर काम गर्नेछ। अर्को ओभर थिङ्किङ, गरौँ कि नगरौँ, गरौँ कि, सोचेको सोचेकै सोचेको सोचेकै। कतिजना सोचेको सोचेकै हुनुहुन्छ यहाँ छ? सोचेको सोचेकै, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, गरौँ कि नगरौँ, यो गरौँ कि त्यो गरौँ, त्यो गरौँ कि यो गरौँ, मसित 5वटा अप्सन छ, A B C D E, कुन चाहिँ गरौँ, सोचेको सोचेकै, too much thinking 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 thinking, and still पार दिन्छ। यसले तपाईँलाई प्यारालाइज बनाउँछ, पक्षघात। यदि परमेश्वरले आज तपाईँलाई तपाईँको पहाडबाट भन्नुभयो भने मैले यहाँ कसै सुतेकोलाई जगाउनु छ। My goodness, यस्तो शक्तिशाली वचन आउँदा पनि सुत्नेहरूलाई मैले के भन्नु? सुत्नेलाई सबले हेर्दैछ। यो पनि पहाडै हो। यदि परमेश्वरले तपाईँलाई मुभ भन्दै हुनुहुन्छ भने तपाईँ मुभ गर्नुहोस्। हालेलुया। तपाईँ आगे बढ्नुहोस्। सबले भन्नु बढ्नुहोस्, मुभ गर्नुहोस्, पाइला पाइला सार्नुहोस्, पाइला सार्नुहोस्, प्लिज सार्नुहोस् पाइला, धेरै नसोच्नुहोस्, पाइला सार्नुहोस्। प्रभुले मुभ भन्नु भने सार्नुहोस् पाइला, अघि बढ्नुहोस्, पहाड छोड्नुहोस्। बाटोमा परमेश्वर तपाईँलाई भेट्न आउनुहुन्छ। हालेलुया। ध्यान दिएर सुन्नुहोस्, पहाडमा परमेश्वर तपाईँलाई भेट्न आउनुहुन्न। जब तपाईँ आज्ञाकारी हुनुहुन्छ, on the way he comes to meet you. Amen. यो चर्चको लागि त्यसै हुनेवाला छ। परमेश्वरले हामीलाई मुभ भन्नुभएको छ, हामी मुभ गर्दैछौँ। अनि उहाँले भन्नुहुन्छ बाटोमा भेट्नेछु भन्नुभएको छ। यो चर्चलाई बाटोमा परमेश्वरले भेट्नुहुनेछ। अनि स्ट्रङली I believe. Amen. हामीसित पुग्दो पैसा छैन, पुग्दो त के अहिलेसम्म 10 वर्ष पनि छैन। म एभ्री टाइम हाम्रो कोषाध्यक्षलाई आएर सोध्छु, thank you very much जतिजनाले मुठी खोल्नु भएको छ, तर प्रभुले भन्नुभएको छ बाटोमा म भेट्न आउनेछु। म विश्वास गर्छु परमेश्वरले अलग अलग कागहरू पठाउनुहुनेछ बाटोमा। जब परमेश्वरले एलियालाई दरबारको सेवाकाईमा आहाबसँग दरबारीय सेवाकाई गरिरहेको थियो, बसेर पलेटी कसेर पावरफुल प्रोफेसीका वचनहरू, अब म अर्को शब्द नबोलिन्सम्म तिम्रो देशमा पानी पर्ने छैन, पानीको त कुरा परिजाओस्, शीत पर्ने छैन। हालेलुया, प्रेज the Lord. के भन्थ्यो थाहा छैन, तर यसै भन्यो होला एलियाले दरबारीय सेवाकाई, सहजताको सेवाकाई, कम्फर्टेबल दरबारको सेवाकाई कस्तो हुन्छ, फ्यान्टास्टिक। अनि परमेश्वरले भन्नुभयो, अगमवाणी त बोल्यो उसले, त्यहाँदेखि भन्नुभयो अब तिमी चुपचाप यहाँदेखि निस्केर जाऊ, करितमा गएर लुकेर बस। प्रभुले जाऊ भन्नुभएपछि एलिया बाटो लाग्यो। हे म हालेलुया।
तर बाटोमा जाँदै गर्दाखेरि चाहिँ छेउमा चाहिँ ठुलो यर्दन नदी पानी भरिएर बगिरहेको थियो। एलियाले भर्खरै अगमबाणी गरेको थियो, अब पानी पर्दैन, सबै खोला नाला सुक्छ, यर्दनकै छेउमा बस्नु पायो भने त पानी त पिउन पाइन्छ। र यो सबै कम्फर्ट हेरेन उसले। उसले के गर्यो? प्रभुले यो दरबार छोड अनि हिँड आगे भन्नु, उसले कदम सार्यो। हालेलुया। परमेश्वरले बाटोमा भेट्न आउनुभयो, कागको माध्यमबाट रोटी र मासु लिएर आयो। हालेलुया। मेरा प्रियहरू, तपाईँहरू धेरैजना डराउनुहुन्छ आफ्नो जीवनमा विश्वासको कदम चाल्नको लागि। तपाईँ सबै बन्दोबस्त पहिला देख्न चाहनुहुन्छ। यस्तो हुँदैन, यस्तो हुँदैन। परमेश्वरले मलाई 2010 भन्नुभयो, अब नेपाल जा। मलाई प्रभुले भन्नु जा भनेपछि जा कहाँ? अनि उहाँले भन्नुभयो म तँलाई बाटोमा भेट्नेछु। अनि उहाँले हमेसा बाटोमै मलाई भेट्नु भएको छ। मैले मेरो काम, मेरो कम्पनी छोडेर आएको दिनदेखि एक दिन पनि भोकै सुतेको छैन, किनकि मैले दुबईदेखि खुट्टा निकालेँ, जा भन्नुभयो। हालेलुया। उहाँले बाटोमा भेट्न आउनुभयो मलाई, अनि भेटिरहेको छ। अझै मलाई प्रभुले केही कुरा देखाउँदै हुनुहुन्छ, चर्चलाई लिड गर्न देखाउँदै हुनुहुन्छ। प्रभु बाटोमा भेट्न आउनुहुनेछ। कतिजना विभिन्न फिल्डमा बोलाइनुहोस्, तर तपाईँ नडराउनुहोस्। हालेलुया। एक साहसी निर्णय गर्नुहोस्, दो मन नहुनुहोस्, दो मन, दो मन। प्रभु भेट्न आउनुहुन्न। सबै कुरो प्रोभाइडेड भएपछि त्यो विश्वास होइन। अब विश्वास देखाउने समय आएको छ। हालेलुया। हामीलाई कतिखेर सजिलो हुन्छ अगाडि बढ्न, प्रेडिक्ट गर्न सक्छौँ नि, अन्दाज लगाउन सक्छौँ। ओके, म यहाँ गएपछि फल्नाले मलाई यसरी सहायता गर्छ, म त्यहाँ गएपछि ढिस्काना मेरो सपोर्टमा आउँछ, त्यहाँदेखि गएपछि फल्ना मेरो पक्षमा उभिन्छ। We predict life. त्यो फेथ होइन। फेथ चाहिँ यो हो कि विश्वास चाहिँ सबै अनसर्टन छ, केही पनि देख्नु भएको छैन कहाँदेखि को के आउँछ, तर तपाईँ अझै पनि अघि बढ्नुहुन्छ। त्यो चाहिँ फेथ हो। हालेलुया। अनन्त आशा मण्डली यसरी मुभ गर्दैछ मेरा प्रियहरू, एक साहसी निर्णय। आमेन। हालेलुया। प्रभुले काग पठाउनुहुनेछ। त्यहाँदेखि प्रभुले भन्नुभयो, मासु र रोटी खाँदै बसेकोलाई छोड, अब या छोड छोड, सारपततिर जा, यो पहाड छोड, सारपत जा। पुरै संसारमा निकाल्छ। एकजना विधवा आफ्नो छोरासँग अलिकति रोटी र पिठो खानको निम्ति, रोटी फुलौरो बनाएर खानको निम्ति झिजामिजा खोज्दैछ। परमेश्वरले त्यो विधवाद्वारा एलियालाई बाटोमा रोटी खुवाउनु भयो। हालेलुया। एभ्री टाइम जब आज्ञाकारिताको कदम चाल्यो तब परमेश्वर भेट्न आउनुभयो। मलाई थाहा छ तपाईँहरू धेरैजना यो वचन सुन्दै गर्दाखेरि तपाईँ जीवनमा निराश हुनुहुन्छ, परमेश्वरले मलाई भेट्न आउनुभएको छैन। किन भेट्न आउनुभएको छैन? किन भेट्न आउनुभएको छैन भने किनकि तपाईँलाई परमेश्वर जे भन्नुभएको थियो त्यो गर्नुभएको छैन। Move first step. हालेलुया। बाटोमा परमेश्वर भेट्न आउनुहुनेछ यो साल, तर तपाईँले सर्कल तोड्नुपर्छ, पहाड छोड्नुपर्छ। Jesus amen. हालेलुया। तयार हुनुहुन्छ? त्यहाँदेखि परमेश्वरले एलियालाई कर्मेलको डाँडामा लानुभयो। The final full glory. Hallelujah. Every time. So परमेश्वरले पहाड छोड भन्नुभयो अनि परमेश्वरले भन्नुभयो बाटोमा म तँलाई भेट्न आउनेछु। अब अर्को कुरो, म दुई तिनवटा इम्पोर्टेन्ट कुरो बताउन लाग्दैछु। अब नआत्तिनुहोस्, सबैले भन्नु दुविधा, यो बडो जटिल कुरो। म तपाईँलाई हात उठाउन लाउँदिनँ अहिले को को दुविधा आउनुहुन्छ भनेर, किनकि म सेन्स गर्न सक्छु हामी धेरैजना दुविधामा छौँ, कन्फ्युजिङ। दुविधाबाट अलग हुनुपर्छ यदि पहाड छोड्ने हो भने। हामी जबसम्म त्यो दुविधादेखि अलग हुँदैनौँ हामी निकास पाउँदैनौँ। दुविधालाई जित्नुपर्छ। सबैले दुविधालाई जित्नुपर्छ।
हालेलुया। तपाईँले बुझ्नुपर्छ, तपाईँको जीवनमा यस्तो धेरै कुराहरू छन् जो तपाईँ सधैँ आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्न। सबले भनौँ नियन्त्रण। अब विचार गर्नुहोस् त, के के कुरो तपाईँले नियन्त्रणमा राख्न सक्नुहुन्न? थुप्रै कुरोहरू छन्, थुप्रै कुरो तपाईँले नियन्त्रण, तपाईँको सम्बन्ध नियन्त्रणमा राख्न सक्नुहुन्न। हिजो गुरुआमाले कृपालाई, हाम्रो छोरीलाई सिकाउँदै हुनुहुन्थ्यो, अनि उहाँले भन्दै हुन्थ्यो फ्रेन्डसिपहरू पर्मानेन्ट होइन, अनि फ्रेन्डसिपहरू चाहिँ चेन्ज हुँदैन। तिमीले जसलाई आज बेस्ट छौ, टुमोरो त्यो बेस्ट फ्रेन्ड हुन सक्दैन, It's changeable. भनेपछि रिलेसनहरू चाहिँ हाम्रो अधीनमा छैन रहेछ। आमेन। सम्बन्धहरू, बानीहरू, अपेक्षाहरू, म थुप्रो कुरो अपेक्षा राख्छु मेरो अधीनमा छैन। कुरा छोडेर म सिर्फ अलग हुनुपर्दछ। हालेलुया। ती कुराहरूदेखि आफूलाई डिट्याच गर्नुपर्छ। सबले भन्नु अलग। तपाईँले परिक्रमा गरेको पहाडदेखि आफूलाई अलग राख्नै पर्छ। तपाईँको पहाड के हो, तपाईँको सम्बन्ध के हो, सबले भन्नु सम्बन्ध। जबसम्म हामी हाम्रो त्यो पुरानो बानीहरू, ती कुराहरूलाई हामी पक्रेर राख्छौँ, हामी आगे बढ्न सक्दैनौँ। यसले अलिक डिस्टर्ब भयो। आमेन। हालेलुया। सुन्दै हुनुहुन्छ? आमेन। समय आइपुगेको छ। सबले भन्नु समय आइपुगेको छ। जब हामी ती सबै कुराहरूबाट आफूलाई स्वतन्त्र गर्दछौँ, तपाईँको लागि एक नयाँ भूमिले, एक नयाँ भविष्यले, एक नयाँ स्वतन्त्रताले पर्खिरहेको हुनेछ। हालेलुया। तर तपाईँले आफूलाई डिट्याच गर्नु सक्नुपर्छ। तपाईँले तपाईँको सम्बन्धहरू जो परमेश्वर ईश्वरीय सम्बन्धहरू छन्, जबसम्म तपाईँले ती कुराहरूबाट आफूलाई अलग गर्नुहुन्न, पुरानो नराम्रो बानीहरूबाट तपाईँले आफूलाई अलग गर्नुहुन्न, तपाईँ कहिले पनि तपाईँलाई पर्खिरहेको प्रमिस ल्यान्डमा तपाईँ पुग्न सक्नुहुन्न। दूर तपाईँले देख्न सक्नुहुन्छ तर पुग्न सक्नुहुन्न। तपाईँको विश्वासको आँखाले देख्नु भएको छ तपाईँको एक शक्तिशाली भविष्यलाई, तर पुग्नु भएको छैन। किन पुग्नु भएको छैन? तपाईँ धेरै कुरासित टाँसिएर बस्नुभएको छ। दुविधा, सबले भन्नु दुविधा, सबले भन्नु दुविधा। हालेलुया। आफूलाई अलग गर्ने कुरा। अब्राहमले जब लोतसित अलग गर्यो आफूलाई, किनकि ऊ फरवर्ड मुभ हुनुपर्ने थियो, जब परमेश्वरको प्रतिज्ञातर्फ ऊ जानुपर्ने थियो, तर रोकावटहरू थियो। एउटा प्रमिस सनतर्फको उसको जोर्नी चाहिँ थियो, एउटा प्रतिज्ञाको पुत्रतर्फ। तर केले रोकेको थियो? लोत टाँसिएर बसेको। जब लोतसित अलग भयो अब्राहम, आफूलाई डिट्याच गर्यो, अलग गर्यो, तब परमेश्वरको वचन आयो अब्राहमलाई। उत्पत्ति 13:14-15। लोत तिनीबाट अलग भएपछि, डिट्याच भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरो आँखा उठाएर हेर, तपाईँको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर, तैँले देखेको सबै ठाउँमा तँलाई र तेरो सन्तानलाई सधैँको निम्ति दिनेछु। हालेलुया, आमेन। अलिक जोडको साथ आमेन भनौँ त। Promised land is waiting. तर हामीलाई दुविधाको पहाडले रोकेर राखेको छ। तपाईँले साहसिक कदम चाल्नै पर्दछ। हालेलुया, आमेन। अर्को एउटा कुरो, सबले भन्नु आत्मसन्तुष्टि।
अब यतापट्टि म अलिकति लाग्छु। आत्मा सन्तुष्टि, यो तपाईँको वृद्धिको लागि ठुलो दुश्मन हो। हेलो, आत्मा सन्तुष्टि तपाईँको ग्रोथको लागि सबैभन्दा ठुलो शत्रु हो। इजरायलीहरू सन्तुष्ट थियो, आत्मा सन्तुष्टि, छुटकारा पाइहालो, उद्धार र मुक्ति पाइहालो, लाल समुद्र तरिहालो, मन्ना जुटी नै राखेको छ। धेरैजना व्यक्तिहरू आत्मा सन्तुष्टिमा छ। यहाँ म विशेष आत्मसन्तुष्टिको कुरा गर्दैछु। अलिकति आशिष आइहाल्यो, अलिकति चङ्गाई पाइहाल्यो, अलिकति महिमा देखिहाल्यो, पापको क्षमा पाइहाल्यो, अरू के चाहियो? आत्मसन्तुष्टि, कम्प्लेसेन्सी भन्छ इङ्ग्लिसमा यसलाई। थोरै कुराहरू जो तपाईँको जीवनमा जोडेर आयो त्यसैमा रमाउनु, यो चाहिँ ठुलो ठुलो एउटा बाधा बन्छ। आत्मसन्तुष्टि वृद्धिको लागि शत्रु। सबले भन्नु, वृद्धिको लागि शत्रु। हालेलुया, आमेन। अब एउटा कुरा आउनु पर्यो, भोक। सबले भन्नु भोक, वृद्धिको लागि भोक। तर यो भोक चाहिँ पवित्र भोक। हालेलुया। सबले भन्नु पवित्र भोक। जब पवित्र भोक जन्मिन्छ तब हामी यो आत्मसन्तुष्टि, कम्प्लेसेन्सीलाई हामी जित्दछौँ। तपाईँको जीवनको मार्जिन त्यति होइन, त्यति नसोच्नुहोस्, जति छ त्यति होइन। म त हमेसा असन्तुष्टि हुन्छु चर्चलाई हेरेर, हमेसा चर्चलाई हेरेर असन्तुष्टि हुन्छु। यो मेरो होली होली असन्तुष्टि, पवित्र असन्तुष्टि हो। म यो चेयरहरू कुनै पनि खाली भएको देख्न चाहन्न। यो ठाउँ सानो भएको छ, यो मेरो असन्तुष्टि हो। यो प्रभुले यसको डबल बनाउनु भन्नुभएको छ हामीलाई। यो मेरो असन्तुष्टि, the Holi असन्तुष्टि। आमेन। अनि नाप्नुहोस् तपाईँहरूले यो कति छ भरे जाने, अनि नयाँ बनाएको गएर फेरि साँच्चै पास्टरले भनेको जस्तै डबल बनायो कि बनाएन। हाम्रो नयाँ ठाउँ चाहिँ यसको डबल हुनुपर्छ, किनकि म यसको डबल कङ्ग्रिगेसनको भोकाउ छु, म ठुलो कटनीको भोक छु। यो 1200 स्क्वायर फिट छ, त्यहाँ 2400 स्क्वायर फिट हुनुपर्छ। पवित्र भोक। अनि कतिजनासित अपवित्र भोक हुन्छ, that kills you. एक साल लगाएर मैले प्रचार गरेको छु फेथफुल स्टुवर्ड। त्यहाँ एउटा कुरा धेरै गर्यो, नियत। परमेश्वरले दिनुभएको दान र वरदानप्रतिको नियत भेरी इम्पोर्टेन्ट। कसैले आफ्नो बोलावट र दान र वरदानलाई सदुपयोग गर्छ, that's a good नियत। कसैले दुरुपयोग गर्छ, ब्याड नियत। कसैले बेवास्ता गर्छ, वर्स नियत। पवित्र भोक, सबले भन्नु पवित्र भोक। म चाहिँ इजरायलीहरू जस्तो सन्तुष्ट भएर होरेबमा बस्दिनँ। कोही छ यहाँ त्यसो भन्ने? म प्रमिसतिर जानेछु। सन्तुष्टि नहुनुहोस्, तपाईँको हृदय उम्लियोस्, तपाईँको भोक जागोस्। यतिले पुगेन, यतिले भएन प्रभु, तर होली, होली वान। कतिचोटि अनहोली भोक हुन्छ, खालि धनको लोभ। त्यो चाहिँ लोभ हो, भोक होइन, त्यो लोभ हो। लोभ र भोकमा फरक छुटाइदिन्छु। धेरैजना चाहिँ लोभीहरू छन् यहाँ, कम छ यहाँ होली भोक हुनेहरू।
मैले पनि त सुन्नु होला नि। हालेलुया। म त एक्लै बोलिराखेको जस्तो पनि लाग्छ कहिले कहिले। सो लोभ र भोकको फरक छुटाउँछु म। तपाईँ आफ्नो निम्ति आर्जन गर्ने कुरा मात्रै हुन्छ, असन्तुष्टि भएको। प्रभुले तपाईँलाई कहीँबाट थोरै आशिष, धेरै आशिष पठाउनु भयो, अनि तपाईँ अझै अझै आफ्नो लागि लोभ, सबले भन्नु लोभ। लोभ र भोकमा फरक छ, पवित्र भोक र अपवित्र लोभमा। हालेलुया। सो लोभको पहाडलाई जित्नुहोस् र पवित्र भोकलाई रेज गर्नुहोस्। पवित्र भोक। Hallelujah. The great destiny is ahead. एउटा नयाँ भूमि, नयाँ देश, नयाँ समय, नयाँ विकास, नयाँ सिफ्टिङले तपाईँलाई पर्खिरहेको छ। तर लोभ नगर्नुहोस्, पवित्र भोक राख्नुहोस्। प्रभु तपाईँको वचनको प्रकाश अझ धेरै चाहियो। प्रभु तपाईँको उपस्थिति अझ धेरै चाहियो। कसैले आर्थिक कमाउँदै हुनुहुन्छ भने अझ कमाउने भोक राख्नुहोस्। भन्नुहोस् यति पैसाले पुगेन भन्नुहोस्, त्यो पवित्र भोक। तर त्यो पैसा चाहिँ तपाईँले परमेश्वरको महिमा, मानिसको सेवा, मण्डली भवन बनिन लाग्दैछ, खुत्रुके रित्तिएन भने त्यो लोभ हो। अनि चेलापन। लोभ र पवित्र भोकमा फरक छ। सन्तुष्टिलाई जित्नको निम्ति पवित्र भोक जन्मिनुपर्छ। Hallelujah, amen. Praise the Lord. त्यो छोरीलाई पनि प्रेज the Lord भन्दै। आमेन, हालेलुया, जीसस। नरोक्यौँ हामी सबले, नरोक्यौँ, आगे बढौँ, वृद्धि र विकासतर्फ बढौँ। वृद्धि र विकास यो कसै कसै सेवकहरूको लागि, म सबैको लागि बताउँदछु। वृद्धि र विकास जुन ग्रोथको कुरा म गर्दैछु, आगे बढ्ने, शिविर तोड्ने, उत्तरतिर लाग्ने, यो विकासको कुरो म गर्दैछु, सिफ्टिङको कुरो। तर यो चाहिँ हाम्रो लागि सुविधाजनक छैन। सबले भन्नु सुविधाजनक। ध्यान दिएर सुन्नुहोस् है, म एक दुईवटा कुरा बताउन लाग्दैछु। ध्यान, एकदम ध्यान दिनुहोस्। जब तपाईँ साँच्चै नै पहाड छोड्नुहुन्छ, शिविर तोड्नुहुन्छ, सर्कल तोड्नुहुन्छ र आगे बढ्नुहुन्छ नि, ध्यान दिएर सुन्नुहोस्, यो तपाईँको लागि एकदम कन्भिनियन्ट हुनेवाला छैन, सुविधाजनक हुनेवाला छैन। जब तपाईँ साँच्चै बढ्नको लागि आफ्नो जीवनमा गोलहरू सेट गर्नुहुन्छ, एउटा लक्ष्य निर्धारण गर्नुहुन्छ, तपाईँले लक्ष्य निर्धारण गर्नुभयो, तपाईँले पवित्रता जीवन जिउने निर्णय गर्न थाल्नुभयो, गोल सेट गर्नुभयो, तपाईँले पवित्र जीवन जिउने निर्णय गर्नुभयो, तपाईँले आफ्नो खुट्टा चाहिँ आफ्नो कलिङमा राख्नुभयो, तपाईँले आफ्नो पाइला चाहिँ तपाईँको बलाटमा राखेर हिँड्न थाल्नुभयो। मानिसहरूको ध्यान तपाईँतर्फ हुन थाल्नेछ, मतर्फ हुन थाल्नेछ, किनकि मेरो कदम वृद्धितर्फ हुनेछ, मेरो कदम धार्मिकतातर्फ, पवित्रतातर्फ, बलावटतर्फ। मानिसहरूले देख्नेछन् मेरो कदमलाई। धेरैजनाले मेरो यो कदमलाई देखेर उत्सव मनाउँदैन। Be careful. धेरैजनाले सेलिब्रेट गर्न आउँदैन यो मेरो परिवर्तनलाई। यस्तो भएको छ मेरो जीवनमा। They don't celebrate me. तर त्यसको साटो त्यहाँ यस्तो मानिसहरू चर्चभित्र हुनेछन्, उनीहरूले आलोचना गर्नेछन्, उनीहरूले तपाईँको खिसी उडाउनेछ र कतिजनाले तपाईँलाई उनीहरूको लेभलमा हमेसा तानेर झार्न खोज्नेछ। तपाईँ ग्रो हुँदै हुनुहुन्छ, मानिसहरूले, धेरै मानिसहरूले तपाईँलाई तल खिच्नेछ। वाइ? किन भन्दाखेरि तपाईँको वृद्धिले उसलाई चुनौती दिन्छ। मेरो वृद्धिले कसैलाई चुनौती दिन्छ, अनकम्फर्टेबल बनाउँछ। अनि त्यो मानिसले मलाई हमेसा उसको स्तरमा तल नै झार्न खोज्छ, पुल गरिराख्छ, किनकि मेरो प्रगतिले उसलाई कन्फ्रन्ट गर्छ, उसको सामना गर्छ, उनलाई च्यालेन्ज दिन्छ, चुनौती दिन्छ। कहिले कहिले म हेर्छु मानिसहरू त्यतिकै रिसाइरहेको हुन्छ तपाईँलाई देखेर। ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, किन रिसाएको? It's a spiritual thing. Hello, यदि तपाईँलाई देखेर कसैले रिसाइरहेछ विदाउट एनी भ्यालिड रिजन, कुनै कारणै बेगर तपाईँलाई केही नगरी, अथवा तपाईँ कसैलाई देखेर रिसाइराख्नु भएको छ, त्यत्तिकै रिस उठ्छ यो भाइलाई देखेर, त्यत्तिकै रिस उठेको। There is a great mystery मैले पत्ता लगाएको छु। यो भाइको प्रगतिले मेरो स्थितिलाई चुनौती दिएको, उसको स्पिरिचुअल प्रोग्रेस, फाइनेन्सियल प्रोग्रेस, बौद्धिक प्रोग्रेसले मलाई चुनौती दिन थाल्छ। अनि हेर्दा मलाई स्टार्टेड एङ्ग्री, एङ्ग्री। वृद्धिको यात्रा सहज छैन मेरा प्रियहरू। जब तपाईँको आलोचना गरिन्छ, तपाईँको खिसी उडाइन्छ, मानिसहरू तपाईँलाई हेरेर रिस गर्न थाल्छन् वा उनीहरूको लेभलमा खिच्न थाल्छन्, आगे बढिराख्नुहोस्। Hallelujah. That's the God's way. Amen. यो हुन्छ, यो हुनेवाला छ कतिजनाको जीवनमा। मलाई थाहा छ तपाईँहरूले आउँदै गरेको सिजनको लागि, तपाईँको जीवनको सिजनको लागि तपाईँ ग्रो गर्नुहुन्छ, एउटा गतिलो जोसिलो एउटा निर्णय गर्नुहुन्छ। तपाईँ डिस्कम्फर्टलाई स्वीकार गर्न थाल्नुहुन्छ, दुविधालाई जित्न थाल्नुहुन्छ, आत्मसन्तुष्टिमा एउटा होली हङ्गरलाई रेज गर्नुहुन्छ। मानिसले नोटिस गर्छ एन्ड डेभिलले पनि नोटिस गर्छ, and both started working against you. त्यतिखेर तपाईँले चिन्नुपर्छ, I am going right way. Jesus, hallelujah. मेरो जीवनको स्याकाइमा मैले हमेसा म सही गएको छु कि छुइनँ भनेर पत्ता लगाउनु एउटा कडी चाबी मैले प्रयोग गरेको चाहिँ आलोचना। आलोचना मेरो जीवनमा म राइट जाँदैछु कि छुइनँ भन्ने चाहिँ आलोचना। कहिले कहिले मेरो आसपासकोहरूले आलोचना गर्छ, कहिले अलिक पर परकोले आलोचना गर्छ, कहिले अलिक टाढोकोले आलोचना गर्छ, कहिले बाटोमा भेटेकोले पनि आलोचना गर्छ। So I find that how Jesus, म राइट जाँदैछु, हालेलुया, म रङ होइन, किनकि तपाईँ राइट जाँदाखेरि धेर साह्रो आलोचना आउँछ। Jesus, hallelujah. तपाईँको प्रार्थनाको लेभल बढाउनुहोस्, आलोचना आउन थाल्दछ। धार्मिकताको जीवनहरूलाई डेमोन्स्ट्रेट गर्नुहोस्, आलोचना आउन थाल्दछ। स्याबा खोरो सितिरी बिन्दी बाका। तपाईँ अभिडेन्स हुन थाल्नुहोस्, तपाईँको आलोचना आउन थाल्दछ। केही नगरी बस्नुहोस्, आलोचना आउँदैन। केही नगरी बस्नुहोस्, नपढ्नुहोस्, आलोचना हुँदैन। दुष्टले तपाईँलाई केही पनि गर्दैन, मान्छे उस्काउँदैन। केही नगरी बस्नुहोस्, तर त्यसरी नबस्नुहोस्, आलोचनालाई स्वीकार गर्नुहोस् अनि हमेसा राइट एटिट्युड राख्नुहोस्, नम्र हुनुहोस्। Hallelujah, amen. Leave the mountains. नजिककोलाई भन्नुहोस्, पहाड छोड्नुहोस्, शिविर तोड्नुहोस्। हालेलुया। निरन्तर मुभ गर्नुहोस्, निरन्तर। नयाँ जानको निम्ति पुरानो तोड्नै पर्छ, पुरानो छोड्नै पर्छ। हालेलुया। ध्यान दिएर सुन्नुहोस् ल। जब हामी नयाँतर्फ जान्छौँ, म उदाहरण दिन चाहन्छु तपाईँलाई। अस्ति हाम्रो युजिन भाइ आएर भन्नुभयो, होइन गुरु भाइ सबै भत्काउने हो क्या हो भन्नुभयो। किन भाइ? अनि सबै फ्यानहरू पनि निकालेको देखेँ, फ्यान छैन नि होइन, फ्यानहरू पनि छैन। उहाँ अफिसमा जानुभएछ, सबै खाली गरेको, मन चिक एकदम खिन्न भएछ भाइको, सबै भत्काइहाल्यो। किनकि नयाँमा जान पुरानो भत्काउनुपर्छ। यो भवन यहीँ राखिराख्यो भने तपाईँहरू यहाँ आउनुहुन्छ, नयाँ ठाउँ आउनुहुन्न। It's like मजाक हो, तर there is spiritual hidden truth. हामी यो पुरानो भत्काउँदैछौँ नयाँ बनाउनको लागि। It's the same thing in life. पुरानो भत्काउनै पर्छ नयाँमा जानको लागि। हालेलुया। पुरानो छोड्नै पर्छ नयाँमा जानको लागि। हालेलुया। म अन्तिमतिर आउन लाग्दैछु। पुरानो भत्काउनुहोस्, पुरानो छोड्नुहोस् नयाँतर्फ जानको निम्ति। हालेलुया। अब यो सबै प्रक्रियामा जसै परमेश्वरले तपाईँ र मलाई भन्नुभयो कि अब पहाड छोड अनि शिविर तोड अनि उत्तरतिर लाग, जसरी इजरायललाई भन्नुभयो, the same word आज यस मण्डलीको लागि, हाम्रो लागि, मेरो लागि आएको छ। यो सबै प्रक्रियामा एउटा कुराले ठुलो काम गर्नेछ, त्यही कुरा बताएर म अन्त गर्न लाग्दैछु। म यसको लागि मत्ती 17:20 पढ्नेछु। म क्लोजिङतर्फ जान लाग्दैछु। म अब 5-7 मिनट मात्रै लिन्छु। हो, thank you Jesus, thank you Lord. Matthew 17:20। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीलाई भन्दछु, के तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई, यस पहाडलाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही पनि असम्भव हुने छैन। आमेन। हालेलुया। के तपाईँ छक्कै पर्नु भएको छ? हेलो मण्डली, तपाईँको अगाडिको त्यो पहाडलाई, त्यो समस्यालाई, त्यो ऋणलाई, त्यो रोगलाई, त्यो अशान्तिलाई देखेर छक्कै पर्नु भएको छ? त्यो अभावलाई, त्यो कठिनालाई देखेर छक्कै पर्नु भएको छ? त्यो सुखापनलाई देखेर छक्कै पर्नु भएको छ? जीवनमा प्रगति नदेखेर छक्कै पर्नु भएको छ? म त छक्कै पर्छु। बिहानै उठ्यो त्यही पहाड, यसो हेऱ्यो त्यही पहाड, एक दिन होइन वर्षौँदेखि त्यही पहाडको अगाडि उभिएर अनि यो वचन पढ्ने मत्ती 17:20। अनि कहिले कहिले यस्तो लागेको छ तपाईँलाई, ओहो मसित त रायोको दाना जत्रो विश्वास पनि पो छैन रहेछ, कास मसँग रायोको दाना जत्रो विश्वास हुँदो हो त। यो मण्डलीले किन वचन राम्ररी नपक्रेको कतिजनाले? यो वचन तपाईँको लागि हो मेरा प्रियहरू, यो चर्चको लागि पक्रिउँ वचन। हालेलुया। तपाईँलाई अल्छी लाग्यो, वचन लामो भयो जस्तो लाग्यो होला है कतिजनालाई। भरे गएर एउटा सर्वे गर्नुहोस्, तपाईँको फेसबुकको सर्वे हुन्छ, सोसियल मिडियाको, त्यहाँ देखाउँछ तपाईँले कति घन्टा फेसबुक चलाउनु भयो। एउटा सर्वे प्रणाली छ, हेर्नुहोस्। युट्युबमा कति समय बिताउनु भयो, सिरियसली सर्वे देखाउँछ। विकली सर्वे हुन्छ, पर डेको सर्वे हुन्छ, हेर्नुहोस् त। म भन्छु तपाईँहरूको एक हप्तामा 24 घन्टाभन्दा ज्यादा फेसबुक होला, त्यो मिनिमम चलाउनेहरूको। जब हामी वचन सुन्छौँ, we don't concentrate, किनकि सत्यताले मात्र स्वतन्त्र पार्दछ। हालेलुया। तपाईँले यस्तो सोच्नु भएको छ, मसँग त रायोको दाना जति विश्वास पनि पो छैन रहेछ। मैले धेरैचोटि मेरो जीवनमा विगतमा सोचेको र नबुझेको खण्ड यो। यदि यति सिम्पल रहेछ पहाड हटाउन, पहाड छोड्न, सर्कल तोड्न, शिविर तोड्न? You just need small faith. रायोको दानाको जत्रो, रायोको साग यत्रो सानो दाना जत्रो मात्रै विश्वास भयो भने जीवनको ठुलो पहाड हटाउन काफी हुने रहेछ। बट त्यो सानो रायोको दानाको जत्रो विश्वास पनि छैन रहेछ मेरो। मेरो पहाड त वर्षौँदेखि त्यहीँ रहेछ। ओ my God, रायोको दाना जतिको फेथ छैन मसँग। म आज तपाईँलाई तपाईँको जीवनमा यो एउटा विश्वास हालेर पठाउँछु। Just mustard seed faith. मैले यो वचन बुझ्न निकै टाइम लाग्यो अनि अहिले म भन्न सक्छु मसँग चाहिँ अनि हामी कतिजनासँग यो मस्टर्ड सिड फेथ छ। फेथलाई बुझ्नुहोस्, विश्वासलाई। विश्वास चाहिँ एक्सन हो, विश्वास काम हो, विश्वास कार्य हो। विश्वास वचनमा उभिनु, अघि भन्यो वचनमा उभिनु अनि वचन नै गर्नु, वचन पालना गर्नु। सो मस्टर्ड सिड फेथ भनेको चाहिँ रायोको दाना जतिको विश्वास भनेको चाहिँ भेरी सिम्पल, भेरी सिम्पल। तपाईँले वचन अनुसार आज्ञाकारिताको सानो वा पहिलो कदम चाल्नु, त्यही हो मस्टर्ड फेथ। हालेलुया। तपाईँ र मेरो जीवनमा रायोको दाना जतिको सानो विश्वास भनेको चाहिँ वचन अनुसार पहिलो वा सानो कदम सार्नु, फर्स्ट स्टेप, दस रायोको दाना जतिको विश्वास हो। हालेलुया। धेरै पहाडहरू जीवनमा नजितिएको चाहिँ आज्ञाकारी नभएर, वचन अनुसार। यो काफी हुनेछ तपाईँको एक कदमको आज्ञाकारिताले ठुलो पहाड जित्नको निम्ति। वचन, मेरा प्रियहरू, वचन। हालेलुया। सबले भन्नु वचन, वचन। आँखा चिम गर्नु यस घडी। हामी कोही उठ्ने छैनौँ, कोही चल्ने छैनौँ।